3 करोड नेपालीको लागि निकै खुसीको खबर। सिन्धुपाल्चोकमा बन्ने भयो देशकै ठुलो औद्योगिक ग्राम, विश्व चकित भयो यो देखेर। वैशाख 11 गते नेपालकै सबैभन्दा अग्लो टावरको उद्घाटन गरिँदै। एमसीसी बारे प्रधानमन्त्रीको डरलाग्दो खुलासा, देशभर आन्दोलन सुरु। र धमाधम सांसद पद खारेज हुँदै कहिले हुन्छ उपनिर्वाचन? नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। सिन्धुपाल्चोक चौतारा साङ्गा चोक गढी नगरपालिका 4मा औद्योगिक ग्राम बन्ने भएको छ। 40 रोपनी क्षेत्रफल समेट्ने उक्त औद्योगिक ग्राम निर्माणका लागि नगरपालिका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सम्झौता भइसकेको छ। सम्झौता अनुसार औद्योगिक ग्रामका लागि यस आर्थिक वर्षको लागि मात्रै मन्त्रालयले 92 लाख उपलब्ध गराउनेछ। उक्त रकमले यस वर्ष जग्गा तयारी र फाउन्डेसन तयारी गरिने नगर प्रमुख अमान सिंह तामाङले जानकारी दिए। आइतबार नगरपालिकाले उक्त क्षेत्रमा प्राविधिकहरूसहित स्थलगत निरीक्षण गरेको हो। नगरपालिकाका अनुसार आगामी हप्ता यसका लागि टेन्डर आह्वान हुनेछ। सम्भवतः यो जिल्लाकै पहिलो औद्योगिक ग्राम हुनेछ। औद्योगिक ग्रामभित्र यी उद्योगहरू खोल्न सकिनेछ। कृषि उत्पादन प्रशोधन उद्योग, डेरी उद्योग, जडीबुटी प्रशोधन उद्योग, काठ तथा बाँसबाट बन्ने उत्पादनमूलक उद्योग, खानी तथा खनिजमा आधारित उद्योग, पानी प्रशोधन उद्योग, विभिन्न प्रकारका मेसिन तथा मेसिनरी उद्योग, प्राविधिक सिपमूलक कार्यमा आधारित सामग्री उद्योग, सफ्टवेयर सामग्री उत्पादन र स्थानीयहरूको मागमा आधारित अन्य उद्योगहरू रहनेछन्। वैशाख 11 गते ऐतिहासिक सम्पदा धरहरा उद्घाटन हुने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार लोकतन्त्र दिवसको अवसर पारेर वैशाख 11 गते धरहरा उद्घाटन गर्न लागि हो। धरहराको सबै काम सकिन त केही समय लाग्छ, तर मूल स्तम्भ निर्माण सकिएकाले लोकतन्त्र दिवसको अवसर पारेर उद्घाटन गर्न लागि हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सूचना अधिकारी मनोहर घिमिरेले हामीलाई भने, अहिलेसम्मको तयारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। धरहरा निर्माणको सबै काम सकिन पुससम्म लाग्ने घिमिरेको भनाइ छ। प्राधिकरणले 2077 असोज 20 गतेभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। त्यस लगत्तै रमन कन्स्ट्रक्सनले 2075 कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको थियो। कोभिड-19को कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै रमन कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थपेको थियो। 22 तला रहेको धरहराको कुल लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपैयाँ रहेको छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। धरहराको निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको समयमा 25 जनाको सङ्ख्यामा कामदार राखेर निर्माण गरिएको थियो। अमेरिकाले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता पारित गर्ने विषयलाई संसद र प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बहसको रूपमा प्रवेश गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्झौता पारित गर्ने एजेन्डाका रूपमा ल्याउनुपर्ने माग भएकै दिन प्रधानमन्त्री ओलीले पनि सार्वजनिक रूपमै यसबारे अभिव्यक्ति दिँदै सभामुखकै कारण अघि बढ्न नसकेको बताएका थिए। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारको नेतृत्व गरिरहेको दल एमाले र प्रमुख प्रतिपक्षी कङ्ग्रेसले एमसीसीलाई संसदको बहसको विषय बनाउनु पर्ने माग गरेका थिए। एमाले सांसद खगराज अधिकारीले एमसीसी संसदको बिजनेस बनाइयोस् भनेर सभामुख अग्निप्रसाद सापकोटा समक्ष माग राखे। 2-4 वर्ष भयो एमसीसी कङ्ग्रेस र माओवादीको सरकार हुँदा सम्झौता गरियो, आज त्यो थन्को लागेको छ, उनले भने। संसदमा 3-4 कति वर्षसम्म लड्काउने हो सभामुख महोदय। एमसीसी सम्झौतालाई सत्तामा रहेकाले राष्ट्रिय हित अनुकूल बनाउने भन्ने गरेको र सत्ता बाहिर रहेकाले सत्ताका निम्ति यसलाई जुवाको खालमा राखे झैँ गर्ने अधिकारीको भनाइरहेको थियो। कङ्ग्रेस सचेतक पुष्पा भूषालले एमसीसी सम्झौता अगाडि बढाउन सरकारले प्रस्ताव ल्याउनुपर्ने माग गरेकी थिइन्। र अदालतले नेकपाको वैधानिकता खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काएपछि केही माओवादी केन्द्रबाट निर्वाचित सांसद एमालेमा प्रवेश गरेका थिए। एमाले प्रवेश गरेका सांसदहरूलाई पार्टीले कारबाही गरेर पद समेत खारेज गरिसकेको छ। हाल प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 1 सदस्यको पद खारेज भइसकेको छ। माओवादी केन्द्रबाट 2073 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 3बाट निर्वाचित प्रभु शाह, अर्घाखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी र कैलाली 3 र 4बाट क्रमशः निर्वाचित सांसद गौरीशङ्कर चौधरी र लेखराज भट्ट पदमुक्त भएका छन्। उनीहरूको पदमुक्त भएको सूचना चैत 26 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले जानकारी दिएका थिए।